सबैमा नमस्कार। झ्यामाको गाउँबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म श्याम शाही। साँच्चीकै भन्नुपर्दा सिमता गाउँपालिका वडा नम्बर 3 मा रहेको यो झ्यामाको गाउँबाट यसो यता सिङ्गो सिमतालाई अवलोकन गर्न सकिन्छ। बाँकी काफलकोट, गान्द्रा घोरेटासम्म पनि यहाँबाट यताबाट देख्न सकिन्छ। तर यो डाँडोले सिरपा काफलकोट छेक्छ, तर यताबाट सायदै भेरी नदी सँगसँगै तपाईँको जामुनी बजारदेखि लगाएर राकम धेरै टाढा टाढासम्म झ्यामाबाट निकै राम्रो दृश्य देखिँदो रहेछ। झ्यामाको यस डाँडानिर चाहिँ एकदम सार्वजनिक भनौँ एउटा चौर जस्तो पनि रहेछ। यहाँ चाहिँ एउटा जात्रा चाहिँ लाग्नुपर्ने जस्तो ठाउँ रहेछ सिमताकै कुरा गर्दाखेरि। तर विडम्बना यति बेला के भएको रहेछ भने झ्यामामा चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले यहाँको बसोबास, यहाँको बसाइ लगभग लगभग छोडेर तलतिर भेरी बेसीतिर चाहिँ बसाइ, उतैतिर चाहिँ थाई बसाइ गरेको देखियो। त्यसै गरी कोही तराईतिर पनि बसाइ जानुभयो होला। आदरणीय साथीहरू, म यो झ्यामाको यस ठाउँबाट, यहाँनिर एकदम मैदानी भाग पनि रहेको छ, उतापट्टि चाहिँ सबै जग्गाहरू बन्जर छ, कुनै खेतीपाती छैन। एक दुईवटा घर मात्रै झ्यामाका यहाँ अहिले यति बेला बसोबास गरिरहनु भएको छ। यहाँबाट अब तपाईँलाई सर म यहाँको दृश्य एकचोटि देखाउन गइरहेको छु। झ्यामाको यो ऐतिहासिक ठाउँबाट तल भेरी नदी, त्यसै गरी जामुनी बजार, नाडाको गाउँ पनि यहाँबाट देखिरहेछ। त्यसै गरी निदाउँ, बजडी चौर, कोटको थुम्को, लापुको गाउँ, बडा लेकको सिन पनि यहाँबाट गजब देखिएको छ। जुमिङ गर्दा आदरणीय साथीहरू, कोटको थुम्को लगायत अहिले दिउँसोको समय रहेको छ, तुवालो पनि हल्का लागेको छ। भेरी नदीसँगै जामुनी बजार, राकम, राकम पुल लगायतका दृश्य पनि यहाँबाट एकदम हावा खाँदै झ्यामाको यस डाँडाबाट छर्लङ्गै देख्न सकिन्छ आदरणीय साथीहरू। यति मात्र नभएर यताबाट गान्द्रा, घोरेटा लगायतका क्षेत्रहरू पनि देख्न सकिन्छ।